नेपालमा इन्टरनेट कसरी आउँदैछ र स्टारलिङ्क आयो भने कसरी आउँछ भन्ने कुरा नै बुझ्न आवश्यक छ। तपाईँले यो भिडियो हेरिरहनु भएको डिभाइस छ नि, चाहे त्यो मोबाइल होस् या ल्यापटप, त्यसमा डाइरेक्टली कुनै तार नजोडी पनि इन्टरनेट चलिरहेको भएकाले धेरैलाई इन्टरनेट चाहिँ वायरलेस हुन्छ जस्तो लाग्छ। तर वास्तवमा हामी यो कुरा भुलिरहेका हुन्छौँ कि तपाईँको घरको राउटरदेखि तपाईँको डिभाइससम्मको कनेक्सन वायरलेस भए तापनि तपाईँको राउटरसम्मको कनेक्सन चाहिँ वायरबाट नै हुन्छ, तारबाट नै हुन्छ। अहिले हामीले चलाइरहेको इन्टरनेटको ब्याकबोन भनेकै तार हो। यी ठुला ठुला तारहरू जुन समुद्रको मुनि या माटो मुनि हुँदै नेपालसम्म आउँछन् र पोलमा जोडिएर सानो फाइबर केबल मार्फत तपाईँ हाम्रो घरसम्म आउँछन्। नेपालसँग डाइरेक्टली समुद्रको एसेस नभएकाले आइएसपिजहरूले विशेष गरी भारत, बङ्गलादेश अथवा सिङ्गापुर जस्ता देशहरूमा रहेको समुद्र तहका केबलहरूको प्रयोग गरेर इन्टरनेट नेपालसम्म आइपुग्छ। यसरी तारकै प्रयोग हुने भएकाले सहरतिर।